नमस्कार। आज फेब्रुअरी 17 तारिक बजार आज 20.75 अर्थात् 0.77% घटेको छ। लगातार बजार झरिराखेको छ, बजार बढ्ने प्रयास पनि असफल भइराखेको छ। अनि लगानीकर्ताहरू चाहिँ अब गिरावट हेरेर मात्रै बस्ने हो कि या पोर्टफोलियोमा केही एक्सन लिनुपर्ने हो त, बेचेर निस्किन पर्ने अवस्था हो कि माहौल सुध्रिँदै गयो भने निर्वाचनको सुनिश्चिततासँगै झन् रातो रातो हुँदैछ। आखिर के कुराबाट चाहिँ बजार फियर भयो त? यो कुरा चाहिँ ज्यादातर साथीहरूले सोध्नुहुन्छ र सेलिङ गरेर निस्क्यौँ त भनेर चाहिँ ज्यादातर कमेन्ट म्यासेजहरू चाहिँ आइरहेको हुन्छ। अहिलेको सन्दर्भमा बाइङ सेलिङ कुन उत्तम होला त? अहिलेको यो गिरावटसँग के गर्दाखेरि चाहिँ ठिक होला त? यही विषयवस्तुमा यहाँहरू समक्ष आफ्नो जानकारी राख्दैछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आजको डेली गतिविधि हेरौँ। आज टप गेनरको लिस्टमा दुईटा आइपिओबाट लिस्टिङ भएको नयाँ कम्पनी एसएबिबिएल र आरएसएमएल आएका छन्। यिनीहरू चाहिँ आज पोजिटिभ सर्किट लागेको छ। त्यस्तै बिएनएससी, टिबिसिएल, एसिएल, बिएसएल यी कम्पनीहरू पनि टप गेनरको लिस्टमा छ। आज टप लुजर्स एसएमएच, सिएसवाई अनि युएसएचएल, एनएबिबिसी र एनएचपिसी चाहिँ रहेका छन्। आजको इन्ट्राडे कारोबार हेर्नुहुन्छ भने यस्तो छ। सुरुदेखि नै बजार रातो थियो, खासै बुलिसले काहीँ पनि त्यस्तो एटेम्प्ट गरेन। बजार लोवर लो लोवर हाई हुँदै नै बजार अन्त्य भएको छ। बरु अन्तिम प्रहरमा करिब करिब 15 मिनट चाहिँ एउटा केही रिभर्सलको एटेम्प्ट गर्दै बजारले एउटा सानो हायर लो सानो हायर हाईको सङ्केत दिँदै बजार चाहिँ बन्द भएको छ। यसले भोलिको सुरुवाती प्रहर केही राम्रो हुन सक्ला भन्ने कुराको चाहिँ हामी पूर्वानुमान गर्न सक्छौँ। तर इन्टायर डे चाहिँ बियरिसको कन्ट्रोलमा चाहिँ बजार रह्यो। 83वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 257वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 13वटाको चाहिँ जस्ताको तस्तै रह्यो। 83,000 ट्रान्जेक्सन, 354वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 8 अर्ब 36 करोडको आज कारोबार भएको छ। 2 करोडभन्दा बढी किताको आज कारोबार भयो। उपसमूहहरू हेर्नुहुन्छ भने आज एउटा म्युचुअल फन्ड चाहिँ हरियो देखियो अनि अर्को ट्रेडिङ इन्डेक्स पनि हरियो देखियो। त्योभन्दा बाहेक आज सबै रातो छ। फाइनेन्समा अलिक बढी फियर छ, 2% भन्दा बढीले झऱ्यो। Hotel and tourism, hydro power, त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि 1% भन्दा बढीले झर्दा आज नेप्से राम्रै फिगरमा चाहिँ झऱ्यो। टप टर्नओभरको लिस्टमा रिदी, एकेजेसिएल, एनजिपिएल, सिएसडिसी र एसवाई प्यानलमा टर्नओभर चाहिँ धेरै आएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी अपडेट भयो है त। अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल लगानीकर्ताको सेन्टिमेन्ट क्लियर कट नेगेटिभ रहेको कुरा हामी देख्न सक्छौँ। आज हिजोको भन्दा भोल्युम पनि केही बढेको छ, थोरै बढेको छ। त्यस्तो अब बजार घट्दा भोल्युम ज्यादा नै आयो भन्ने गरी चाहिँ बढेको छैन। अहिले रिसेन्ट टाइमको एभरेज भोल्युम हेर्नुहुन्छ भने पछिल्लो 20 दिनको एभरेज भोल्युमको लाइन भनेको चाहिँ करिब करिब 10 अर्बको छ। अहिले चाहिँ एभरेजभन्दा बिलो भोल्युम चाहिँ बजारले पर्फर्म गरिराखेको छ है। ल, अब क्यान्डल र भोल्युमको हिसाबले त्यति पोजिटिभली देखिँदैन, नेगेटिभ नै देखिन्छ। अब हामीले यो जोनको स्टडी गर्दाखेरि चाहिँ यो अनि यो दुईटाको जोनबाट चाहिँ हामी ठ्याक्कै आज तल्लो करिडोरमा आइपुगेका छौँ। मैले यहाँ प्यारलल च्यानल युज गरेर मध्यबिन्दुभन्दा माथि बजार सस्टेन गर्छ कि गर्दैन, बजारको बुलको वास्तविक परीक्षामा अब बुल के हुन्छ भन्ने एनालिसिस गरिराखेको छु। म यो ग्यापमा बजारले पोजिटिभ रेस्पोन्स गरुन्जेल होइन, यो ग्यापमा केही वृद्धि हुन्छ कि भनेर चाहिँ एनालिसिस गरिरहेको छु, किनभने यो पहिलाको रेसिस्टेन्स थियो, अहिलेको चाहिँ सपोर्ट रहेको छ। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको यो एउटा अप्पर ब्रेकआउट भएको पनि थियो, तर अहिले चाहिँ अलिकति अब आजको गिरावटपछि चाहिँ यो अब सामान्य करेक्सनबाट कतै कतै यो रिभर्सलतिर लम्क्या हो कि बजार भन्ने पनि अनुमान चाहिँ गर्न सकिन्छ। साइडवेजको बजारमा हामीले 1-1.5 वर्षदेखि चाहिँ अप्पर ब्रेकआउट भएर किन्दा पनि त्यति फाइदा गरिरहेको छैनौँ, लोवर ब्रेकआउट भएर बेच्दा पनि त्यति धेरै फाइदा गरिरहेको छैनौँ। बजारको अहिलेको यो साइडवेजको प्रष्ट ब्रेकआउट नभएसम्म चाहिँ बजारमा हामीले डिसिजन लिन चाहिँ गाह्रो परिराखेको छ। तपाईँ नेप्सेकै मन्थली प्याटर्न हेर्नुहुन्छ भने बजारमा अहिले चाहिँ एउटा नेगेटिभ ब्रेकआउट पछि बजारले चाहिँ अहिले चलिरहेछ। एउटा फेब्रुअरी महिना चाहिँ जनवरी महिना चाहिँ सकारात्मक नै रह्यो। केही दिन त बजार यो लोवर ब्रेकआउट नै इन्भ्यालिड भए जसरी माथि पनि गयो, तर पुनः त्यो महिनाको क्लोजिङ हुँदा चाहिँ तलै गयो। भनेपछि अब हामी केही लङ्गर टाइम फ्रेममा हामी अब यो लोवर ब्रेकआउट बाट पुनः माथि नगएसम्म अनि यो पोजिटिभ क्रसमा परिणत नभएसम्म एमएसिडीको आरएसआईको जुन यो डाइभर्जेन्स थियो नि, मन्थलीमा डाइभर्जेन्स थियो, यहाँ हाइयर हाई देखिन्थ्यो भने आरएसआईमा चाहिँ हाइयर हाई देखिन्न थियो। अब यो इन्भ्यालिड नभएसम्म चाहिँ बजारले एउटा जुन फियर चाहिँ चलाइराखेको देख्न सकिन्छ। अब होला होइन, अब ठुलै क्षति बजारले नदेला, किनकि नेप्से इन्डेक्सले त ठुलो क्षति दिने सम्भावनै छैन होइन। लगभग हप्तै पछि कपल अफ कम्पनीहरू लिस्टिङ भइरहेछ, नेप्सेलाई त यसले सपोर्ट गरि नै हाल्छ। इभन त्यो सपोर्ट गर्दा पनि तपाईँको नेप्सेले अझै पनि मन्थलीमा लोवर ब्रेकआउटको लोवर ब्रेकआउट नै दिइरहेछ। भनेपछि बजार बढ्न केले रोकिरहेछ? नयाँ कम्पनी लिस्टिङ पनि भएको भइछ, त्यहाँबाट नेप्से इन्डेक्स सपोर्ट भएको भइछ, तर एक्जिस्टिङ कम्पनीहरूले वर्स्ट पर्फर्मेन्स गर्दाखेरि चाहिँ अहिले बजारको हालत अलिकति बिग्रिएको चाहिँ देख्न सकिन्छ। अब यसमा विकल्प के छ भन्दा म हरेक गिरावटलाई टुलु टुलु हेरेर बस्नुपर्छ भन्ने मान्यताको मान्छे चाहिँ होइन, म लसलाई चाहिँ कट गर्नुपर्छ भन्ने मान्छे हो। एउटा ट्रेडर भएर एभरेजिङ गर्ने अनि बढ्ने आशले होल्ड गर्नुभन्दा बजारको सिग्नललाई फलो गर्नु नै उत्तम हुन्छ। अब ठिक छ त, पछि किनौँला, कुनै पोटेन्सियल स्टक बेला बेलामा भेटि नै हाल्छ। अहिलेलाई चाहिँ लगातार लोवर लो लोवर हाईमा झरिराखेको छ भने कुनै कम्पनी, त्यसमा बेचेर रिस्क लिन्छु नि त भन्दा पनि हुन्छ। अब मैले यही ग्यापमा, यो ग्यापलाई मैले रिटेस्टको रूपमा बुझिराखेको छु। मैले यो अलिकति बुलिसको सम्भावना एनालिसिस गर्ने भनेको चाहिँ यो ग्यापमा बजार इन्गेज रहन्जेल मात्रै हो, अहिले पनि त्यही हो होइन। तर अब भोलि एउटा बाउन्स ब्याक हुन्छ नि त होइन। अब यही तल्लो लेभलबाट बाउन्स ब्याक हुन्छ अनि 2670 को अप्पर ब्रेकआउट सँगसँगै मात्रै हामी नयाँ बाइकमा जान्छौँ। हामी त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। त्यसरी चाहिँ बजारमा हामीले अनुमान गर्नुभन्दा बजारको एक्सनमा चाहिँ हामीले विश्वास गर्ने। यो अहिले चलिराखेको करेक्सन चाहिँ रिटेस्ट भन्छ क्या यस्तोलाई, जसलाई ब्रेक गर्यो त्यहीँ फेरि पुनः आएर बजार बुलिस हुने भनेपछि त अब रिटेस्टको पनि अप्पर करिडोर होइन लोवर करिडोरमा त टच गरेको छ। भनेपछि यहाँबाट भएको वृद्धिले 2670 ब्रेक गरेर हाइयर हाई बनायो भने न हामी बुलिस एनालिसिसमा कायम रहन सक्छौँ। अब कथम कदाचित बजार अलिकति इन्गेज त यहाँ हुन्छ, भोलिदेखि केही सपोर्ट त भइहाल्छ, तर त्यो पनि हाइयर हाई नबनाइकन 2633लाई ब्रेक गरेर तल गयो भने त्यहाँ एउटा रिस्क म्यानेजमेन्ट, अहिलेलाई लस कट गरेर बजारबाट एउटा एक्जिट, त्यो पनि एउटा विकल्पको रूपमा हामीले डेभलप गर्नुपर्छ। हुन त यही स्ट्राटेजी पनि विगतमा धेरै सफल भएको छैन, तर त्यो भनेको पनि फेरि अनुमान गरेर एउटा ऱ्यान्डमली प्ले गरेकै हो। भनेपछि एउटा रुल त बनाउनै पर्यो, लसलाई कट गर्ने ह्याबिट त गर्नै पर्यो होइन। त्यही भएर बजारमा अब हेरौँ, बजारले दिँदै नदिएपछि तपाईँको लागि फाइदा हुँदैन, त्यसमा तपाईँले गुनासो गर्नु पर्दैन। दिएको थियो र पनि फाइदा भएन भने चाहिँ गुनासो गर्न सकिन्छ, त्यहाँ काहीँ न काहीँ तपाईँमा ल्याक छ भन्ने कुरा हुन्छ। अहिले कति भयो, अराउन्ड 2024 को जुलाईदेखि 25 जुलाई 26, अब जुन जुलाई पनि आउन लाग्यो भने चाहिँ करिब करिब 1.5 वर्ष 2 वर्षदेखि राम्रो ट्रेडहरू चाहिँ अहिले भइराखेका छैन। अब यसको उपाय भनेको चाहिँ स्टकहरू चाहिँ नयाँ स्टकहरूको लिडिङ छ नि त अहिले, नयाँ कम्पनीहरूले चाहिँ एकदम मार्केट पिटिराखेमा चाहिँ पोर्टफोलियोमा नयाँ र पुरानालाई पनि मिक्स गर्नु पर्यो, आधी जति पुरानालाई राख्नु पर्यो सेफ्टीको हिसाबले, अनि रिस्क लिने हिसाबले नयाँलाई पनि पोर्टफोलियोमा स्थान दिनु पर्यो कि त्यसले चाहिँ ब्यालेन्स बनाउँछ। हाई बेटा नै हाई बेटा राखेर पनि रिस्क बढ्छ। लो बेटा धेरै छ तपाईँको पोर्टफोलियोमा भने हाई बेटाहरूलाई पनि अलिकति स्थान दिनु पर्यो, हाई बेटामा लसलाई अलिकति कट गर्नु पर्यो हैन। यसरी चाहिँ हामी के गर्छौँ त, ट्रेड गर्छौँ। तसर्थ मैले सुरुमा रेज गरेको कुरा पनि यहाँहरू समक्ष मैले राखेँ। अहिलेको सन्दर्भमा अब हेरौँ, यही बिन्दु हो। अब एक दुई दिनलाई हामी रेस्ट पनि प्राप्त गऱ्यौँ होइन। बजारमा नयाँ नयाँ के के माहौल बन्दो रहेछ, अब केही दिनपछि बजार खुल्छ। लोवर ब्रेकआउट हुँदै गयो भने चाहिँ रिस्कलाई केही कटौती गर्न पनि पर्ने हुनसक्छ। अलिकति आजको करेक्सन पछि चाहिँ फियर चाहिँ आयो कि अलिकति ए रिस्क म्यानेजमेन्ट पनि विकल्प हो कि क्या हो भन्ने हुन्छ। कति स्टकमा त आइ पनि सक्यो होला नि त होइन। नेप्से हेरेर पो यस्तो भइरहेछ त, कतिमा त्यो स्टप लस हिट भइकन 5-7% झरिसक्यो होला, कतिमा भर्खर झर्दै होला होइन। त्यो चाहिँ नेप्से हेरेर डिसिजन लिनु होला। म चाहिँ हरेक गिरावटमा चाहिँ टुलु टुलु हेर्ने भन्ने कुरा हुँदैन, त्यहाँ एउटा बोल्ड डिसिजन लिएर अहिलेलाई माइनर लसहरू कटौती गर्नतिर चाहिँ लाग्नु पनि पर्ने हुनसक्छ। यो ग्यापमा बजारले रेस्पेक्ट गरेन भने उपाय के छ त हामीसँग होइन? यो ग्यापमा बजारले रेस्पेक्ट गरेन भने त मेरो त एनालिसिस पुरै मेसिनरी हो, अप्पर ब्रेकआउट भयो, भोल्युमसहित भयो होइन। अब यसमा सबै कुरा माहौल ठिक थियो, तर बजारलाई सरप्राइज मन पर्दो रहेछ। जब सरप्राइज रिभिल भयो, न्युट्रलाइज भयो। अब अप्पर ब्रेकआउट हुँदा चाहिँ बाई अनि लोवर ब्रेकआउट हुँदा चाहिँ not sale भन्ने हुन्छ त। अप्पर ब्रेकआउटमा बाई गरेको छ भने लोवर ब्रेकआउटमा सेल पनि गर्नु पर्यो। टेक्निकलमा कि त विश्वास नगर्ने हो, गरेपछि अन्धविश्वास गर्ने हो। हो, साइडवेजमा यहीले पनि राम्रो काम गरिरहेको छैन, त्यो हो। यदि यो साइडवेजमा म बाई सिग्नलले काम गरिरहेको छैन भने सेल सिग्नलले पनि त काम नगर्ला भनेर होपले तपाईँ बस्नुहुन्छ भने तपाईँसँग फेरि एकदम घटेको बेलामा एभरेजिङ गर्ने विकल्प चाहिँ हुन्छ। र मलाई एउटा के लाग्छ भन्दाखेरि सर्ट टर्मको लागि चाहिँ हो रिस्क म्यानेजमेन्टतिर जान पनि मिल्यो भने अब यो अहिलेको लोवर ब्रेकआउटले तपाईँलाई ठुलै क्षति देला जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर म चाहिँ banking sector, insurance sector, fundamentally राम्रो कम्पनीहरूमा चाहिँ डब्लुएसिसी कम गर्ने अपर्च्युनिटीको रूपमा लिन्छु यसलाई। ट्रेडको हिसाबले त अब हामी अलिकति स्ट्राटेजीलाई फलो गर्नै पर्छ। तपाईँको रुल के हो मलाई थाहा छैन, तपाईँको रुलले सेल भन्छ भने त्यो सेलै हो है। त्यसरी हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।